40 वर्ष पुरानो भए पनि नेपाल टेलिभिजनमा मातृभाषा पत्रकारिताको इतिहास चाहिँ एकदमै नयाँ छ, युवा पनि छैन, यो बच्चै छ, किनकि हामी भर्खर 2 वर्ष यताबाट मात्रै यो अभ्यासमा छौँ। आजको यो छलफलमा मातृभाषा पत्रकारिता भनिएको छ। यसलाई विश्वव्यापी रूपमा नेपालका सन्दर्भमा विविध हिसाबले व्याख्या गरिन्छ। विश्वव्यापी रूपमा भन्ने हो भने यसलाई बहुभाषी पत्रकारिताका रूपमा लिइन्छ, तर नेपाल टेलिभिजनले चाहिँ समावेशी पत्रकारिताको रूपमा यसलाई ग्रहण गरेर कार्यान्वयन गरेका छौँ। अहिले हामीले गरिरहेका कार्यक्रम र समाचारका विषयमा सरसर्ती भन्नु अगाडि हामीले गरिरहेको काम किन, केका लागि र कसका लागि भन्ने म छोटो ब्रिफ गर्न चाहन्छु। मातृभाषा पत्रकारिता किन? नेपाल टेलिभिजनको मान्यता छ कि नेपालको संविधान 2072 को मर्म अनुसार मातृभाषा पत्रकारितालाई हामीले आत्मसात गर्न परेको छ, गरिएको छ, किनकि मातृभाषा पत्रकारिता भनेको विविधताको बिम्ब हो, समावेशिताको सम्मान हो, भाषा र संस्कृतिको पहिचान, सम्वर्धन र प्रवर्धन गर्नका लागि हो, त्यसै गरी राष्ट्र एकता र सामाजिक सहिष्णुताका लागि हो र समग्रमा हामीले उत्पादन गर्ने हाम्रा कन्टेन्टहरू विश्वव्यापी विषयगत अध्ययनका विषयवस्तु बन्न सकोस् भन्ने लक्ष्य हो। किनकि हामी पेपर डकुमेन्टमा प्रशस्त विषयवस्तुहरू पाउँछौँ नेपालका आदिवासी जनजातिहरूका विषयमा, तर भिजुअल डकुमेन्ट खोज्ने हो भने बिरलै मात्र पाइन्छ। र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनले भावी दिनहरूमा नेपालका आदिवासी जनजातिका विषयमा अध्ययन र अनुसन्धान गर्न खोज्ने विश्वव्यापी अध्येताहरूका लागि राम्रो भिडियो डकुमेन्ट पनि सङ्कलन गर्न सकोस्, आर्काइभिङ गर्न सकोस् भन्ने हाम्रो मान्यता अनुसार हामीले यसलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। अब यो मातृभाषा पत्रकारिता कसका लागि? नेपाल टेलिभिजनको मान्यता छ, हाम्रो बुझाइ छ, यो पत्रकारिता जसको आफ्नो भाषा छ, जसको आफ्नो संस्कृति छ, जसको आफ्नो विशेष पहिचान छ र जसको विशेष क्षेत्र र भूगोल छ, तिनका लागि हामी हाम्रा कन्टेन्टहरू उत्पादन र प्रसारण गरिरहेका छौँ। अब हामीले उत्पादन गरिरहेका हाम्रा कन्टेन्टहरूले कस्ता विषयवस्तु समेट्ने त? यसमा पनि हाम्रो एउटा थेसिस छ कि हामीले उत्पादन गर्ने कार्यक्रम र समाचारहरू विषयवस्तु केन्द्रित होउन् भनेर कस्तो समाचार दिने, कस्तो कार्यक्रम बनाउने भन्दाखेरि भाषा, संस्कृति र संस्कार केन्द्रित कन्टेन्टहरूमा हाम्रो जोड रहनुपर्छ, हाम्रो प्रायोरिटी रहनुपर्छ भन्ने छ। त्यसै गरी नेपालका आदिवासी जनजातिहरूको आर्थिक र सामाजिक अवस्थालाई पूर्ण रूपमा चित्रण गर्न सक्ने खालका कार्यक्रम र समाचारका विषयवस्तु हामीले प्राथमिकतामा राख्ने गरेका छौँ। यसका अतिरिक्त हाम्रा विषयवस्तुले शिक्षा र सचेतनामा पनि बल पुर्याओस्, योगदान दिन सकोस् भन्ने हाम्रो मनसाय रहन्छ। त्यही अनुसार हामी हाम्रा विषयवस्तु उत्पादन गर्छौँ। यसका अतिरिक्त सबैभन्दा महत्त्वपूर्ण के हो भने हाम्रा आदिवासी जनजातिका पहिचानलाई हामीले हाम्रा विषयवस्तुमा बलियोसँग प्रस्तुत गर्न सकौँ, ताकि हामीले प्रस्तुत गरेका हाम्रा विषयवस्तुले आदिवासी जनजातिका पहुँचलाई प्रवर्धन गर्न सकोस्, बढाउन सकोस् भन्ने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। यसका अतिरिक्त हामीले भूगोललाई प्राथमिकता दिन्छौँ। जो अभेदमा हुनुहुन्छ, जो पछाडि हुनुहुन्छ, जो सीमान्तमा हुनुहुन्छ, त्यो भूगोलमा पनि हामी पुग्नुपर्छ भन्ने छ। र त्यो भूगोलमा पुगेर हामीले ल्याउने के हो भन्दा त्यहाँका मानिसहरूको, ती आदिवासी जनजातिका भावनाहरू हाम्रा विषयवस्तुमा आओस् भनेर हामीले हाम्रा कार्यक्रम र समाचारका विषयवस्तुलाई यसरी प्राथमिकीकरण गरेका छौँ।
नेपालमा मातृभाषा प्रसारण पत्रकारिता प्रिन्टको विषयमा गोर्खा पत्रकार नायब कार्यकारी समाचार सम्पादक मिश्र सरले प्रश्न पारिसक्नु भएको छ। यता ब्रोडकास्टमा मैले छोटो छुएँ कि सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका कार्यक्रममा शाखा प्रमुखले विस्तृतमा भनिसक्नु भएको छ। मलाई यो हेर्दै जाँदा खोज्दै जाँदा एकदमै गौरव अनुभूत भएको विषय के भने, सरस्वती म त्यस्तो अध्येता त होइन, तर खोजी गर्दा के भेटियो भने 1927बाट यो बायोलिङ्गुअल जर्नलिजमको प्रारम्भ भएको देखिन्छ 1927मा। तर नेपाल पनि यति धेरै अगाडि रहेछ कि 2008 सालमा नेवारी भाषाको समाचार रेडियो नेपालबाट प्रसारण भएको इतिहास देखिन्छ, जो 1951मा पर्छ। त्यो भनेको करिब विश्वमा यसको प्रारम्भ भएको 24 वर्षपछि नेपालमा सुरु हुनु वास्तवमै हामीले यो गौरव गर्ने विषय। तर दुर्भाग्य कि तत्कालीन शासनको परिवर्तनसँगै समाचार बन्द हुन पुग्यो र 47 सालको जनआन्दोलनको सफलतापछि बल्ल यसले स्थापित हुने मौका पायो। यसका अतिरिक्त नेपाल टेलिभिजनको विषयमा सुरुमै मैले भने, हामी नेपालको प्रसारण संस्थामा मूलत टेलिभिजन स्थापनामा नेपालको जननी भए पनि हामीले समावेशिताको मर्मलाई पूर्ण रूपमा अङ्गीकार गर्दै यससँग सम्बन्धित विषयवस्तुको उत्पादन र प्रसारणमा केही ढिला भएका हौँ। यो समाचारको सवालमा है, तर हाम्रा कार्यक्रमहरू योभन्दा अगाडि नै उत्पादन हुन थालेका हुन्। तैपनि सरस्वती जस्तो हामीले यो प्रसारण पत्रकारिताकै सन्दर्भमा बायोलिङ्गुअल जर्नलिजम हेर्दाखेरि युरोपमै पनि तपाईँको 1960-70को दशकतिरबाट यसको अभ्यास बढी गरेको पाइन्छ। तर युरोपसँग नेपाललाई कम्पेरिजन गर्दाखेरि एकदमै हामीले प्राउड भन्नुपर्ने विषय चाहिँ के देखियो भने, तपाईँको पनि भारतमा हेर्दा हार्डली 6-7वटा भाषाहरूलाई मात्रै त्यहाँको राष्ट्रिय प्रसारणले प्राथमिकता दिन सकेका छन्। तर नेपालको सन्दर्भमा सरसर्ती गर्ने हो भने राष्ट्रिय सञ्चार माध्यम गोरखापत्र, राजस, रेडियो र नेपाल टेलिभिजन हेर्ने भने हामी 80 भाषा प्लस छौँ। भनेको हाम्रो व्यापकता एकदमै राम्रो छ है। अब युरोपमा हेऱ्यो भने तपाईँको हार्डली 3टा भाषा बढी अभ्यासमा देखिन्छ, फ्रेन्च, डच र तपाईँको स्पेनिस। तर के भने अब बिबिसी लगायतका केही सञ्चार माध्यमहरूले, रेडियोहरूले चाहिँ 70s तपाईँको दशकमा आएर विभिन्न देशका विश्वका ठुला जनसङ्ख्या भएका भाषाहरूलाई प्राथमिकता दिएको देखिन्छ। तर तिनलाई पनि नेपालसँग कम्पेरिजन गर्ने हो भने, इभन रेडियो नेपाल र बिबिसीकै कम्पेरिजन गर्ने हो भने पनि जुन रेडियो नेपालको तपाईँको यो समावेशी प्रसारणको उत्पादन र समाचार प्रसारणको रेट छ एकदमै हाई देखिन्छ। त्यसकारण हामीले यसमा गौरव गर्नैपर्छ, भलै नेपाल टेलिभिजन ढिला भएको होस्। र नेपाल टेलिभिजनले 2079 माघ 15 गतेबाट हामीले हाम्रो 38औं वार्षिकोत्सवको अवसर पारेर तामाङ भाषा र गुरुङ भाषाबाट हामीले समावेशी समाचार उत्पादन तथा प्रसारण सुरु गरेका हौँ। यसरी सुरु भएको हाम्रो समावेशी पत्रकारिताको छोटो इतिहासमा उपलब्धि चाहिँ हामीले राम्रै प्राप्त गरेका छौँ भन्ने मेरो दाबी छ। किनकि 2 वर्षको समयमा हामीले अहिले 7वटा भाषाको समावेशी समाचार उत्पादन र प्रसारण गर्छौँ, जसमा एनटिभी न्युज च्यानल जो काठमाडौँ बेस्ड हो, यसमा मैले सानो के पनि इन्फर्मेसन एड गर्न चाहेँ भने नेपाल टेलिभिजन अहिले 5वटा च्यानल रन गर्छ। राष्ट्रिय प्रसारण जो हाम्रो मातृ च्यानल हो नेपाल टेलिभिजन, त्यसै गरी एनटिभी प्लस र अर्को समाचार च्यानल अर्थात् एनटिभी न्युज च्यानल भन्छौँ। र एनटिभी न्युज च्यानलबाट तामाङ, गुरुङ र नेपाल भाषाको 3वटा समाचार प्रसारण हुन्छ भने एनटिभी इटहरी जसले मध्य प्रदेश र कोशी प्रदेशलाई कभर गर्छ, त्यहाँबाट हाम्रो मैथिली र लिम्बू भाषाको समाचार प्रसारण हुन गएको छ। त्यसै गरी एनटिभी कोहलपुर जसले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई हेर्छ, त्यहाँबाट हाम्रो थारू र डोट्याली भाषाको समाचार उत्पादन र प्रसारण हुन्छ र यी समग्रमा सातवटा भाषाको समाचार उत्पादन र प्रसारणको सम्पूर्ण संयोजन केन्द्रबाट भइरहेको छ र त्यसको संयोजन नेपाल टेलिभिजन समाचारका वरिष्ठ सम्पादक बद्रीकाजी गुरुङले गर्नुहुन्छ। बद्रीजी पनि यिनै हुनुहुन्छ। Thank you so much बद्रीजीलाई। यसरी सरसर्ती अहिले हेर्दाखेरि प्रसारणमा रहेका सातवटा भाषामध्ये हाम्रो आदिवासी जनजातिसँग सम्बन्धित पाँचवटा छ भने बाँकी दुईवटा भाषा मैथिली र डोट्याली अन्य भाषाको हामीले गरिरहेका छौँ। यो के आधारमा गरेको भन्ने पनि यहाँहरूलाई कहीँ न कहीँ जिज्ञासा होला। एकदमै छोटो उत्तर, 2068 सालको जनगणनालाई हामीले आधार बनाएका छौँ प्रदेश वाइज, जहाँ जुन प्रदेशमा जुन जातिको जनसङ्ख्या बढी छ र यो भाषा आयोगले प्रदेशमा बोलिने पहिलो, दोस्रो र तेस्रो भाषा जसलाई सिफारिस गरेको छ, पहिलो र दोस्रो भाषालाई हामीले अहिले प्राथमिकतामा राखेका छौँ। र अब यहीँनिर म के जोड्न चाहन्छु भने हामीले अहिले सातवटामा गरिरहेको भए पनि नयाँ आर्थिक वर्ष आउँदैछ। नयाँ आर्थिक वर्षमा सकेसम्म चारवटा होइन भने तीनवटा भाषा चाहिँ प्रदेशगत रूपमा थप गरेर 11वटा भाषा पुर्याउने लक्ष्यका साथ नेपाल टेलिभिजन समाचारले काम गरिरहेको छ। राष्ट्रिय प्रसारणमा समावेशी कार्यक्रमको उत्पादन र प्रसारण सङ्ख्यात्मक रूपमा डेली न्युज बुलेटिन काउन्ट गर्ने हो भने समाचारको बढी देखिन्छ, तर सङ्ख्यात्मक रूपमा हेर्ने हो भने राष्ट्रिय प्रसारणमा हाम्रो कभरेज बढी छ, जहाँ हामीले मगर, गुरुङ, तामाङ, नेपाल भाषा, लिम्बू र थारू 6वटा आदिवासी जनजातिका र अवध, भोजपुरी, उर्दू र मैथिली अन्य जाति अन्य भाषा गरी हामीले 10वटा भाषामा साप्ताहिक रूपमा कार्यक्रम उत्पादन तथा प्रसारण गर्छौँ। कतिपय कार्यक्रम उत्पादक साथीहरू यही हुनुहुन्छ र पर्सेन्टेज हेर्नु भने 60-40 छ। यसका अतिरिक्त हाम्रो प्रादेशिक च्यानल एनटिभी इटहरीमा सुक्तुलुङ सेवा भन्ने यो चाहिँ पूर्वका विविध भाषी राईहरूको भाषा र संस्कृतिलाई प्रवर्धन गर्ने गरी हामीले सुक्तुलुङ सेवा कार्यक्रम त्यहाँ प्रसारण गर्छौँ। यसमा मैले अलिकति मौकायुक्त पनि गरेँ कि म एनटिभी इटहरी प्रमुख हुँदाखेरि सुरु भएको कार्यक्रम हो सुक्तुलुङ सेवा। त्यसै गरी हाम्रो 59 सूचीकृत आदिवासी जनजातिमध्ये कोशी प्रदेशमा 26वटा भाषीहरू बस्नुहुँदो रहेछ। उहाँहरूको लागि समावेशी कार्यक्रम, समावेशी समाज भनेर त्यही बेला सुरु गरेका छौँ। यो चाहिँ एनटिभी इटहरीको आफ्नै उत्पादन र प्रसारण हो। यसका अतिरिक्त कोहलपुरमा थारू र खस भाषाको कार्यक्रम हामीले सहकार्यमा उत्पादन र प्रसारण गरेका थियौँ, तर त्यसलाई निरन्तरता चाहिँ दिन नसकेको स्थिति छ। म अलिक पछि जोड्छु किन हामी निरन्तरता दिन सक्दैनौँ भन्नेमा। त्यतिखेर चाहिँ थारूको राप्ती सोनारी गाउँपालिका र खसको कर्णाली प्रदेश सरकारसँगको सहकार्यमा हामीले गरेका थियौँ, तर यो निरन्तर हुन सकिरहेको छैन। आशा गरौँ अब का दिनमा यसले निरन्तरता पाउनेछ। अब सार्वजनिक सेवा प्रसारणमा मातृभाषा किन भन्ने च्याप्टरमा थोरै मैले यहाँलाई जानकारी दिन चाहेँ कि समावेशिताको विषयलाई लिएर सार्वजनिक सेवा प्रसारणले विविधता र समावेशितालाई उच्च प्राथमिकतामा राखेको छ। सार्वजनिक सेवा प्रसारणको जुन ऐन जारी भएको छ त्यो ऐनको मर्म र युनेस्कोले अन्तर्राष्ट्रिय रूपमा निर्धारण गरेको सार्वजनिक सेवा प्रसारण PSB का मूल्य र मान्यताहरूलाई आत्मसात गर्ने क्रममा पनि आदिवासी जनजातिसँग रिलेटेड र मातृभाषासँग रिलेटेड कार्यक्रम र समाचारको उत्पादन र प्रसारण हाम्रो उच्च प्राथमिकतामा पर्छ। किनकि ऐनले नै भन्छ तिमी राष्ट्रिय हित र एकताका लागि काम गर, PSB तिमी सहिष्णुता, समावेशिता र सीमान्तकृत समुदायका लागि काम गर।
त्यसै गरी संस्कृति र सम्पदाको संरक्षणका लागि काम गर, सार्वजनिक सरोकार र सचेतनामा तिम्रो आफ्नो भूमिका बढाऊ, सुशासन र समृद्धिका लागि दह्रोसँग उभिऊ, विपदमा व्यापक रूपमा समाचार यसरी प्रस्तुत गर कि सबै मानिसहरूलाई विपदको जोखिमबाट बचाउन सकियोस् भनेर हाम्रो ऐनले हामीलाई निर्दिष्ट गरेको छ। त्यसकारण पनि समावेशिता अर्थात् मातृभाषाका विषयवस्तुहरू हाम्रो प्रायोरिटीमा पर्नेछ। यसका अतिरिक्त सार्वजनिक सेवा प्रसारण अर्थात् PSB को अर्को नभनिएको तर गर्नै पर्ने दायित्व र जिम्मेवारी के हो भने आम सञ्चारमा अल्पसंख्यक भन्ने मान्यता छ, जसलाई माइनोरिटिज इन मास कम्युनिकेसन भनेर व्याख्या गरिन्छ। त्यही व्याख्या अनुसार सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनले प्रत्येक शनिबार साँझ 8 बजेको हाम्रो प्राइम बुलेटिन र आइतबार बिहान 7 बजेको हाम्रो सेमी प्राइम टाइम बुलेटिनमा हामीले सीमान्तका स्वर शीर्षकमा हाम्रा आदिवासी जनजाति समुदाय जो सीमान्तकृत हुनुहुन्छ, अति सीमान्तकृत हुनुहुन्छ, अल्पसंख्यक हुनुहुन्छ, प्लस अन्य जाति र समुदाय जो पछाडि पर्नु भएको छ, जो राज्यको सुविधाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूका आवाजलाई समेट्ने गरी हामीले सीमान्तका स्वर शीर्षकमा विशेष रिपोर्ट र उहाँहरूको भनाइहरू 5 देखि 7 जनाको भनाइ राख्छौँ, जसलाई हामीले सामान्य रूपमा बुझ्दाखेरि जनविचार भनौँ। त्यसरी हामीले प्रस्तुत गर्ने गरेका छौँ र यसरी प्रस्तुत गर्ने क्रममा हामीले यो माघ 17 गते हाम्रो 40औँ वार्षिकोत्सवको बेला सुरु गरेको सेगमेन्ट हो। लामो समय भएको छैन, अहिलेसम्म अघिल्लो हप्तासम्म 21वटा सेगमेन्ट हामीले यसमा प्रसारण गर्न सकेका छौँ र गौरवको कुरो 21वटा हामीले प्रसारण गर्दा एकदमै लोपमुख अवस्थाका बनकरियादेखि लिएर आयु, राजी, किसान, लेप्चा, मेचे, कुसुन्डा, चेपाङ, गोटे, माझी, दुरा, धिमाल, कुसुन्डा रिपिट भएछ, आठपहरिया, झाँगड, सङ्खाल समुदायका विशेष रिपोर्टहरू र उहाँहरूका आवाजहरू अनुहारसँगै हामीले प्रस्तुत गर्न सकेका छौँ र अहिले हामीले समाचारमा गरिरहेका यिनै विषयवस्तुहरू छन्। तर हाम्रा चुनौती पनि छन्। साथमा हाम्रा चुनौती मैले यदि पोइन्टमा गएँ कि हामीले जति भाषाका समाचार प्रसारण गरिरहेका छौँ, देशमा भाषाहरू थप गर्नु पर्यो भन्ने माग अत्याधिक धेरै छ। कार्यक्रम प्रसारणका लागि पनि विभिन्न भाषामा लु हाम्रो भाषा आएन, हाम्रो अनुहार देखिएन, खै सार्वजनिक सेवा प्रसारण भनेर प्रश्नहरू व्यापक छ। तर हाम्रो कन्स्ट्रेन्ट के छ भने स्रोत र साधनको सीमितता छ। अन्यथा अर्थ नलागोस्, रेडियो नेपाल र गोरखापत्र साथै राष्ट्रिय समाचार समितिलाई भन्दा नेपाल टेलिभिजनलाई कार्यक्रम उत्पादन र समाचार उत्पादन साह्रै महँगो पर्छ। प्रसारण सहज देखिन्छ तर यसको उत्पादन एकदमै कस्टली छ। त्यसकारण हामीले एकदम सीमित स्रोत साधनमा काम गरिरहेको स्थिति छ। यसमा पनि एउटा खुसीको कुरा चाहिँ के हो भने नेपाल सरकारले हामीलाई अनुदान रकम दिन्छ।